समयभित्र पस्थ्यो अनि त्यो समयमा चाहिँ उसले चाहिँ परमेश्वरलाई खोज्दथ्यो, जबकि उसको आमाको गर्भभित्र रच्नु हुने परमेश्वरलाई चाहिँ जब खोज्दथ्यो अनि त्यो शक्तिशाली कुरा चाहिँ उसले चाहिँ मोसाद्वारा चाहिँ थाहा पाएको थियो है। अनि यो कुरालाई चाहिँ हामी हेर्नेछौँ व्यवस्थाको किताबबाट। अनि हामी चाहिँ परमेश्वरको उपस्थितिमा कसरी छिर्ने त त्यो कुरालाई चाहिँ हेर्दै गर्दाखेरि चाहिँ व्यवस्था 4:29 चाहिँ के भन्दछ यो कुरालाई चाहिँ हामी हेर्नेछौँ। व्यवस्था 4:29 है। व्यवस्था 4:29 चाहिँ यहाँ यसरी भन्दछ, तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूले खोज्यौ भने म तिमीहरूलाई सारा हृदय र प्राणले खोज्यौ भने म तिमीहरूले उहाँलाई भेटाउनेछौ है। जब चाहिँ हामीले सारा हृदयले हामी चाहिँ परमेश्वरलाई खोज्दछौँ, हाम्रो मन चाहिँ हृदय चाहिँ अनि परमेश्वरलाई चाहिँ तपाईँले कति चाहिँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ है। आज तपाईँहरूले यो उद्देश्यले आउनुभएको होइन कि आज चाहिँ मण्डलीभित्र भएर गएर चाहिँ मैले चाहिँ के पाउँछु है, त्यो होइन। आज चाहिँ यो सभा दिनलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको दिनभित्र चाहिँ यो उपस्थितिमा आउँदै गर्दा तपाईँहरूले चाहिँ परमेश्वरलाई म चाहिँ के दिन सक्छु है। जब के अरे इजरायलीहरू पनि भनौँ न छैटौँ दिनसम्म त्यो यरीहोको पर्खाल वरिपरि घुम्दथे अनि त्यो यरीहोको पर्खाल वरिपरि घुम्दै गर्दाखेरि अनि उनीहरूले जोरसँग तुरै फुक्थ्यो अनि जोरले कराउँथ्यो अनि यरीहोको पर्खाल भत्किन्थ्यो। आज तपाईँहरू पनि त्यो उपस्थितिमा छिर्ने क्रममा, त्यो भित्र जाने क्रममा चाहिँ तपाईँहरू चाहिँ कतिको तयारी हुनुहुन्छ। जब छैटौँ दिनसम्म तिनीहरूले चाहिँ तयारी गर्दैथ्यो त्यो पर्खाल वरिपरि छैटौँ दिनसम्म कसरी घुम्यो होला, छैटौँ दिनसम्म निरन्तर घुम्नु भनेको चाहिँ त्यो चाहिँ पर्खाल भत्काउने तयारी थियो। जब सातौँ दिन आयो, सातौँ दिनमा जोडले तुरै फुक्यो अनि जोडले करायो, त्यो पर्खालहरू भत्कियो। तपाईँहरू चाहिँ कतिको तयारी भएर यहाँ चाहिँ परमेश्वरको उपस्थितिभित्र पस्ने क्रममा चाहिँ तपाईँहरू आउनुभएको छ। हालेलुया। अनि यहाँ चाहिँ जस्तै यहाँ भजन सङ्ग्रह 34:3-5 पनि हेरौँ है। तपाईँहरू चाहिँ कतिको परमेश्वरलाई खोज्नुहुन्छ है। परमेश्वरलाई चाहिँ तपाईँहरूले खोज्ने क्रममा तपाईँहरूले परमेश्वरलाई भेटाउनुहुन्छ या भेटाउनु हुँदैन त्यो तपाईँहरूको विचार हो है। यहाँ चाहिँ भजन सङ्ग्रहको पुस्तकले चाहिँ तपाईँहरूलाई चाहिँ यो कुरा बताउँदैछ, मलाई पनि यो कुरा बताउँदैछ। भजन सङ्ग्रह 34:3 अनि हामी 5 सम्मलाई हेर्नेछौँ। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नामलाई उच्च पारौँ। मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन् है। जब चाहिँ हामी परमेश्वरको उपस्थितिभित्र छिर्ने व्यक्ति चाहिँ कस्तो हुँदो रहेछ त है। म सँगसँगै परमप्रभुको महिमा गरेर एकसाथ उहाँको नाउँलाई चाहिँ उच्च पारौँ। सबैजनाले चाहिँ एकसाथ परमेश्वरको नाउँलाई चाहिँ हामी उच्च पार्दछौँ। अनि हामीले चाहिँ परमप्रभुलाई खोज्यो भने उहाँले चाहिँ हामीलाई चाहिँ जवाब दिनुहुन्छ। के जवाब दिनुहुन्छ? सबै डरहरूबाट छुटकारा दिनुहुन्छ। डर यस्तो डर चाहिँ एउटा छुट्टै किसिमको आत्मा हो है। एउटा भूत आत्मा, एउटा डरको आत्मा है। भूत आत्मा चाहिँ बाहिरबाट चाहिँ आएको चाहिँ के अरे भनौँ न, जो चाहिँ त्यस्तो व्यक्तिले देख्दछ जो चाहिँ आत्मिकी आँखा खुलेको, अनि भूत आत्मा चाहिँ बाहिरबाट आएर त्यसलाई चाहिँ एट्याक गरेको देख्दछ भने डरको आत्मा भित्रबाट है। तपाईँलाई डर लाग्छ, डर चाहिँ यहाँ भित्र हुन्छ, बाहिरबाट आउँदैन त्यो। अनि खर्साङ्ग गऱ्यो अनि डर चाहिँ बाहिरबाट आउँदैन, यहाँ भित्रबाट। त्यो जब त्यो आवाज आयो, आवाज आइसकेपछि चाहिँ त्यो भित्रबाट चाहिँ ओहो पछिसम्म क्या त्यो मुटु ढुक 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 पछिसम्म भित्र हो क्या डर, डरको आत्मा भित्र हुन्छ। यसकारण त्यो डरको आत्माबाट चाहिँ जब परमेश्वरको उपस्थितिभित्र छिर्ने व्यक्ति चाहिँ परमेश्वरले त्यो डरको आत्माबाट छुटकारा दिनुहुन्छ। अनि उहाँलाई हेर्नेहरू, उहाँलाई खोज्नेहरू चाहिँ है, अनि तिनीहरू उज्जवल हुन्छन्, तिनीहरूको शिर कहिल्यै शर्ममा झुक्ने छैन है। हामीलाई चाहिँ उहाँले चाहिँ त्यो परमेश्वरको उपस्थितिभित्र छिर्ने व्यक्तिको चाहिँ शिर चाहिँ कहिल्यै झुक्ने छैन। परमेश्वरले त्यस्तो किसिमले चाहिँ बनाउनु भएको छ। अनि यसै गरी हामी यर्मिया 29:13-14 हेरौँ है। यो कुरालाई चाहिँ वचनले चाहिँ के भन्दैछ त तपाईँहरू बुझ्न सक्नुहुन्छ है। तपाईँहरू मसँग सिक्नुहोस् अनि मैले जानेको कुरा चाहिँ तपाईँहरूमा राख्नेछु अनि यो कुरालाई तपाईँहरूले पनि बुझ्नुहोस्। परमेश्वरको उपस्थितिमा कसरी प्रवेश गर्ने त, तपाईँहरू चाहिँ कसरी प्रवेश गर्दै हुनुहुन्छ परमेश्वरको उपस्थितिमा? अनि यहाँ चाहिँ यर्मिया 29:13-14 हेरौँ। यर्मिया 29:13-14 है। जब मैले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ है। हामीले चाहिँ जब सारा हृदयले चाहिँ हामी चाहिँ उहाँलाई खोज्दछौँ है, हाम्रो हृदयले चाहिँ कतिको खोज्दैछ त, परमेश्वरलाई कतिको खोज्दैछ, तपाईँहरू परमेश्वरलाई कतिको चाहना गर्दै हुनुहुन्छ। यो समयभित्र बस्दै गर्दाखेरि हाम्रो हृदय चाहिँ जब है के अरे पत्रुस चाहिँ भनौँ न परमेश्वरलाई इन्कार गर्दै गर्दाखेरि पत्रुसले के गरेको थियो, तीनचोटि परमेश्वरलाई इन्कार गरेको थियो है। तीनचोटि परमेश्वरलाई इन्कार गरेको थियो। अनि पत्रुसले फेरि चाहिँ के अरे भनौँ न पश्चाताप गर्यो है। पश्चाताप गरिसकेपछि पत्रुसले चाहिँ यस्तो किसिमले पश्चाताप गर्यो है। हामी चाहिँ पश्चाताप गर्छौँ, रुन्छौँ, कराउँछौँ र पनि हाम्रो जीवन चाहिँ परिवर्तन भएको हामी देख्दैनौँ। अनि पत्रुसले चाहिँ पश्चाताप गर्यो अनि परमेश्वरले सोध्नु भएको थियो, के तिमी मलाई चिन्छौ भनेर तीनचोटि सोद्धाखेरि म चिन्दिनँ भनेर भनेको थियो नि त। त्यो कुरालाई चाहिँ के अरे इन्कार गरेको थियो। इन्कार गरेको कारणले पछि पत्रुसले चाहिँ पश्चाताप गर्यो। पश्चाताप गरिसकेपछि परमेश्वरले चाहिँ यो काम दिनुभयो। पत्रुसले चाहिँ 3000 जनालाई बप्तिस्मा दियो है। त्यसरी चाहिँ के अरे भनौँ न जीवन चाहिँ परिवर्तन भयो। अनि हामीले चाहिँ जब परमेश्वरलाई खोज्दै गर्दाखेरि परमेश्वरलाई है हामीलाई चाहिँ जब खोज्दछौँ अनि हामीले भेटाउँदछौँ, जब तिमीले मलाई खोज्नेछौ अनि त्यो कुरालाई चाहिँ भेटाउनेछौ भनेर चाहिँ वचनले पनि भन्दछ। अनि 14ले भन्दछ, तिमीहरू मलाई भेटाउँछौ परमप्रभु भन्नुहुन्छ र कैदबाट र तिनीहरूलाई फर्काइ ल्याउनेछु है। कैदमा परेका व्यक्तिहरूलाई पनि परमेश्वरले चाहिँ खोजेर चाहिँ ल्याउँछु भनेर भन्नुभएको छ। जब परमेश्वरको उपस्थितिभित्र हामी छिर्दछौँ अनि मैले तिमीहरूलाई निर्वास गरेर पठाएका सबै जाति जातिहरूको ठाउँमा म तिमीहरूलाई जम्मा गर्नेछु है। यहाँ चाहिँ एक ठाउँमा व्यक्ति कोही पनि छैन। अनि परमेश्वरले चाहिँ त्यो उपस्थितिभित्र है, अरू कुरा त किनभने बुवा चाहिँ त्यो उपस्थितिभित्र छिर्नुभयो। अनि यहाँ चाहिँ यो स्थानमा चाहिँ ठाउँ ठाउँबाट चाहिँ परमेश्वरले हामीलाई चाहिँ यहाँ उपस्थित भेला गराउनु भयो। कोही दाङको छ, कोही सुर्खेतको छ, कोही झापाको छ, कोही मेलम्चीको छ है, विभिन्न ठाउँ, कोही सर्लाहीको छ है। यहाँ चाहिँ विभिन्न किसिमका मान्छेहरू छन् है। यहाँ चाहिँ परमेश्वरले ठाउँ ठाउँबाट चाहिँ ती कुराहरूलाई चाहिँ के अरे हामीलाई चाहिँ भेला अनि फर्काइकन ल्याउनु भएको छ। आमेन है। परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि हाम्रो जीवन पनि परिवर्तन हुन सक्छ। हाम्रो जीवन शैली नै परमेश्वरले परिवर्तन गर्नतर्फ लैजानुहुन्छ। अनि यहाँ चाहिँ भजन सङ्ग्रहको पुस्तकले भन्दछ, भजन सङ्ग्रह 119 को 2 र 3 हेरौँ है हामी। भजन सङ्ग्रह 119 को 2 र 3, यहाँ चाहिँ भजन सङ्ग्रह 119 को 2 र 3 ले भन्दछ, धन्य हुन् तिनीहरू जसले उहाँको कानुन पालना गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्, अनि तिनीहरू कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन् है। यहाँ चाहिँ धन्य हुन् है त्यो व्यक्ति धन्यको जो परमेश्वरको उपस्थितिभित्र छिर्दै गर्दा है उहाँलाई खोज्दछ त्यो व्यक्तिले, अनि उहाँका कानुनहरू, उहाँले दिनुभएका आज्ञाहरू, व्यवस्थाहरूमा मनन गरिकन हिँड्दछ। त्यो व्यक्तिलाई चाहिँ उहाँले चाहिँ है के गर्नुहुन्छ, त्यो व्यक्तिलाई चाहिँ धन्यको उहाँ सम्पूर्ण हृदयले खोज्दछ है। त्यो व्यक्ति नै जसले चाहिँ परमेश्वरलाई खोज्दछ त्यो व्यक्ति नै धन्यको हो भनेर भन्दछ है। अनि तिनीहरूले कुनै अधर्म गर्दैनन्, जबकि परमेश्वरको उपस्थितिमा छिर्दै गरेको व्यक्तिले के गलत काम गर्ला र? गर्दैन नि है। उहाँको मार्गहरू, तिनीहरू चाहिँ उहाँको मार्गमा हिँड्छन्। उहाँले दिनुभएको है, उहाँले गर्नुभएको योजनाभित्र छिर्ने व्यक्ति चाहिँ त्यस्तो हुन्छ है। योजनाभित्र छिर्ने, जब चाहिँ परमेश्वरले त्यो मार्ग दिनुभएको छ त्यो मार्गलाई नछोडिकन हिँड्ने व्यक्ति चाहिँ उहाँको उपस्थितिमा छिर्ने व्यक्ति हुँदछ। हालेलुया। अनि पहिलो इतिहास 16 को अनि 11-12 पनि हेरौँ। पहिलो इतिहास 16 को 11-12, पहिलो इतिहास 16 को 11-12, यहाँ चाहिँ 11, 12, 13 पनि हेरौँ है। यहाँ चाहिँ के भन्दछ, परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज है। जब हामीले परमेश्वरलाई खोज्दछौँ, उहाँको शक्तिको खोजी गर्दछौँ, उहाँको दर्शनलाई निरन्तर खोजी गर्दछौँ। अनि यहाँ चाहिँ तल 12 ले भन्दछ, उहाँले गर्नुभएका अचम्म कामहरूको स्मरण गर है। जब हामीले चाहिँ उहाँको दर्शनलाई, उहाँको शक्तिलाई खोजी गर्दछौँ, उहाँको उपस्थितिभित्र छिर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो उपस्थितिभित्र त्यो आराधना गर्दै गर्दा, त्यो परमेश्वरको महिमा गर्दै गर्दा तपाईँले उहाँको शक्तिलाई खोजी गर्नुभएको छ कि छैन, त्यो कुरालाई चाहिँ हामीले चाहिँ हृदयदेखि नै मनन गर्ने कुरा हो, हृदयदेखि नै विचार गर्ने कुरा हो। अनि हामी कोही कोही बेला हामी अस्ति के अरे हाम्रो पुष्पा बहिनीले सोध्दै थियो, अनि उतापट्टि शान्त दिदी लडिरहेको थियो, बुवा मैले कस्तो आराधना गरेँ मलाई के थाहा त रे। अनि त्यस्तो मैले कस्तो गरेँ त, मैले कस्तो परमेश्वरलाई खोज्दैछु, मैले चाहिँ कस्तो काम गर्दैछु है, मैले के काम गरेँ त, त्यो त आफ्नो हृदयले विचार गर्ने कुरा हो नि त। हृदयले है, हृदयले खोज्ने कुरा हो नि त। जब तपाईँले हृदयले खोज्नु भएको छ नि, अनि परमेश्वरले तपाईँलाई पनि खोज्न थाल्नुहुन्छ, तपाईँभित्र बास गर्न थाल्नुहुन्छ। अनि उहाँले गर्नुभएका अचम्म कामहरूको स्मरण गर, उहाँको आश्चर्य कर्महरू र उहाँले सुनाउनु भएको फैसलालाई स्मरण गर। उहाँले चाहिँ तपाईँलाई चाहिँ के भन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो कुरालाई खोज्नु पर्यो। हे उहाँका दास वंश हो, हे याकूबका सन्तान, उहाँका चुनिएका हो है। उहाँले चुनिएका जनलाई चाहिँ के भन्दै हुनुहुन्छ त? उहाँको उपस्थितिभित्र छिरेको व्यक्ति चाहिँ है, अनि उहाँको चुनिएको जन हुनसक्छ है। यहाँ चाहिँ भजन सङ्ग्रह उहाँलाई चाहिँ खोज्दै गर्दा चाहिँ उहाँको शक्तिको दर्शनलाई है, त्यो भित्र पसेको व्यक्ति चाहिँ कस्तो हुँदछ त? भजन सङ्ग्रह 91:1 हेरौँ है। भजन सङ्ग्रह 91:1 है, भजन सङ्ग्रह 91:1 हेरौँ। जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ है। जो चाहिँ परमेश्वरको उपस्थितिभित्र छिर्ने व्यक्ति चाहिँ परमेश्वरको आज्ञा अनुसार है, परमेश्वरलाई खोज्ने व्यक्ति चाहिँ के हुन्छ, उहाँको शरण स्थानमा बास गर्दछ। उहाँको शरण स्थान, उहाँको प्रेमभित्र उहाँले दिनुभएको त्यो है शरण स्थान अनि त्यो सर्वशक्तिमानको छत्र छायामुनि, त्यो अनुग्रहभित्र त्यो छ उहाँले राख्नुभएको त्यो घेराभित्र चाहिँ त्यो व्यक्ति चाहिँ रहँदछ भनेर चाहिँ भन्दछ है। यसै गरी हामी अन्तिम अन्तिम वचनतर्फ आइसकेका छौँ। 2 कोरिन्थी 4:18 हेरौँ है। 2 कोरिन्थी 4:18, 2 कोरिन्थी 4:18 हेरौँ।
किनभने दृश्य कुरा
हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ। हालेलुया। यहाँ चाहिँ हामी चाहिँ दृश्य कुरालाई होइन है, मैले चाहिँ के अरे भनौँ न, यहाँनिर तपाईँहरू सबैजनालाई देखेको छ नि त है, अनि के अरे तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा त क्षणिक मात्रै हुन्छ। तपाईँहरू हामी एकछिनको लागि भेला भएका छौँ, एकछिनपछि कोही आफ्नो भनौँ न गन्तव्यतर्फ, कोही आफ्नो कोठातर्फ, कोही आफ्नो कामकाजतर्फ, हाम्रो छुट्टै छुट्टै प्यासन छ, छुट्टै छुट्टै के अरे भन्न विभिन्न के अरे ठाउँबाट हामी यसरी यहाँ यसरी परमेश्वरले भेला गर्नुभएको छ। तर यहाँ अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ भनेर भन्दछ है। अनि जो चाहिँ हामीले चाहिँ परमेश्वरलाई देख्दैनौँ है, अनि त्यहाँनिर चाहिँ अनि मोसाले पनि प्रस्थानको पुस्तकमा त्यहाँ हेऱ्यो भने चाहिँ है, त्यहाँ के भनेको छ, म तपाईँलाई हेर्न चाहन्छु। अनि परमेश्वरले म त के अरे त मलाई हेर्न सक्छस् भनेर चाहिँ त्यो किसिमको प्रश्न पनि त्यहाँनिर गरेको छ है। अनि यहाँ चाहिँ अदृश्य कुरा है, हामीले चाहिँ परमेश्वरलाई देखेका छैनौँ। जबसम्म हाम्रो आत्मिक आँखा खुल्दैन तबसम्म चाहिँ हामीले चाहिँ परमेश्वरलाई देख्न सक्दैनौँ। अनि वचनले भन्दछ, धन्य शुद्ध हृदय हुनेहरू तिनीहरूले चाहिँ मलाई देख्नेछन् है। अनि परमेश्वरको उपस्थितिभित्र बस्ने व्यक्ति चाहिँ कस्तो हुनुपर्दछ? शुद्ध हृदय हुनुपर्दछ। शुद्ध हृदयलाई चाहिँ उपस्थित हुनुपर्दछ। यहाँ पनि हामी चाहिँ कोही बेला चाहिँ हामीलाई लाग्न सक्छ हामी चाहिँ यहाँ बसेर चाहिँ परमेश्वरको ओहो महिमा गर्दछौँ है, यहाँभन्दा अझ श्रेष्ठ महिमा चाहिँ त्यहाँ पछाडि बस्ने व्यक्तिले गरिरहेको हुन्छ है। हालेलुया। किन भन्दा हामीलाई लाग्न सक्छ हामी चाहिँ यहाँ उभिएर चाहिँ परमेश्वरको महिमा गर्न सक्छौँ है। यहाँ उभिँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ महिमा हुने, हाम्रो पुकारा सुन्ने र त्यहाँ बस्दा चाहिँ हाम्रो पुकारा नसुन्ने त्यो भन्ने हुँदैन है। त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति त्यहाँ पनि हुँदछ है। परमेश्वरले त्यहाँ चाहिँ अचम्मको काम गर्न खोजिराख्नु भएको हुन्छ। यहाँ चाहिँ हामी बोल्ने व्यक्ति यहाँभित्र भन्दा पनि त्यहाँ व्यक्ति अब भनौँ न बुवा चाहिँ यहाँबाट निक्लिँदै गर्दाखेरि त्यहाँनिर गएर चाहिँ हात राख्दै गर्दाखेरि त्यहाँनिर गएर बोल्दै गर्दाखेरि त्यहाँ चाहिँ अचम्मको काम भइरहेको हुन्छ नि त। यहाँभित्र चाहिँ यहाँ बोल्ने मात्रै हो है, त्यहाँभित्र चाहिँ अझ अचम्मको कामहरू भइरहेको हुन्छ। यसकारण हामीले चाहिँ है दृश्य कुरालाई होइन, अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। यसकारण चाहिँ अदृश्य परमेश्वरलाई चाहिँ हामीले देख्ने चाहिँ कति इच्छा राखेका छौँ। अदृश्य परमेश्वरलाई देख्ने चाहिँ इच्छा चाहिँ हामीले राख्दै गर्दाखेरि हामी त्यो कुरालाई चाहिँ परमेश्वरको उपस्थितिमा पस्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ देखेका छौँ कि छैनौँ, यो कुरालाई चाहिँ याद गर्नुपर्छ है। यसकारण त अनि यशैया 40:29 देखि 31 को वचनले भन्दछ, अनि हामी परमेश्वरको उपस्थितिमा छिर्दै गर्दाखेरि चाहिँ अनि यशैया 40:29 देखि 31 सम्मको वचनले चाहिँ यसो भन्दछ है। तपाईँहरू आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ, यो अन्तिम वचन हो है। यशैया 40:29 देखि 31, यशैया 40:29 देखि 31 सम्मलाई हामी हेर्नेछौँ है। परमेश्वरको उपस्थितिभित्र छिरेको व्यक्ति चाहिँ है उहाँले चाहिँ त्यस्तो व्यक्ति है, आज यहाँ चाहिँ वचनले भन्दछ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि थकित र दुर्बल हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। तिनीहरू गरुड झैँ माथि माथि उठ्छन्, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। उहाँले चाहिँ थकितहरूलाई बल दिनुहुन्छ। आज थकिएका, के थकिएका बोझले भरिएका हौ, म कहाँ आऊ भनेर परमेश्वरले चाहिँ त्यहाँ हामीलाई चाहिँ आज्ञा गर्नुभएको छ। आज थाकिएका भए तापनि, कमजोर भए तापनि उहाँले चाहिँ हाम्रो शक्तिलाई चाहिँ बढाइदिनुहुन्छ है। यो कुरालाई चाहिँ जब हाम्रो उपस्थितिभित्र छिर्दै गर्दाखेरि हामी जतिसुकै थाकिएका भए पनि, हामी जतिसुकै कष्टमा भए तापनि उहाँले चाहिँ हाम्रो जीवनलाई चाहिँ अनि हामी थकिएका भए पनि उहाँले चाहिँ शक्ति बढाइदिनुहुन्छ। आज युवक पनि थकित र दुर्बल हुन्छन्, जवान मानिसहरू थाकेर लड्छन् है। आज युवक पनि के हुन्छन् त? दुर्बल हुन्छन् है। हामी के कारण दुर्बल हुन्छौँ त? हाम्रो के आत्मा त तयारी हुन्छ अनि शरीर चाहिँ दुर्बल हुन्छ है। हामी कोही बेला यहाँ आराधना गर्दै गर्दा परमेश्वरको उपस्थितिभित्र छिर्दै गर्दा हामीलाई भित्रभित्रै ए के गर्नु के गर्नु भित्रभित्रै अल्छी पनि लागिरहेको हुन्छ है। हामीले त्यो कुरालाई चाहिँ हामीले महसुस गर्न सक्छौँ। अनि तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। जसले चाहिँ परमेश्वरमा आशा राखेको छ त्यो व्यक्ति चाहिँ फेरि नयाँ हुनेछ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। तिनीहरू चाहिँ गरुड झैँ माथि माथि उड्नेछन् है। त्यो माथि माथि हावामा उड्ने होइन, परमेश्वरको उपस्थितिमा है माथिका कुरालाई खोज्दै माथिका कुरालाई बुझ्दै गर्दाखेरि त्यो कुरालाई चाहिँ माथिको स्थानलाई चाहिँ खोजिरहेको हुन्छ। तर तिनीहरू दगुर्नेछन् र पनि थाक्ने छैनन् है। यहाँ चाहिँ हामी यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ है अनि हामी परमेश्वरको अगाडि चाहिँ कसरी स्वीकार्य हुन्छौँ त है, यो कुरालाई चाहिँ हेर्नेछौँ। अन्तिम वचन उत्पत्ति 4:7 लाई हेरौँ है। उत्पत्ति 4:7 चाहिँ यसो भन्दछ, परमेश्वरको उपस्थितिमा पस्दै गर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र है। हामीलाई चाहिँ जे ठिक छ त्यो चाहिँ के अरे गरिनस् भने ग्रहणयोग्य हुँदैनस् र। तर यदि तैँले ठिक काम गरिस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ है। यदि तैँले ठिक काम गरिनस् भने, हामीले चाहिँ ठिक उपस्थितिमा छिरिनौँ भने है। उत्पत्ति 4:7 है, उत्पत्ति 4:7 ठिक काम गरे पाप तेरो ढोकैमा ढुकिबस्छ अरे। पाप चाहिँ है परमेश्वरको उपस्थिति बिना उपस्थितिमा छिर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँलाई नसुहाउने कुरा है, उहाँलाई मन नपर्ने कुरा चाहिँ त्यो कुरा चाहिँ गरियो भने चाहिँ के हुन्छ त? पाप चाहिँ के हुन्छ? ढोकैमा ढुकिबस्छ अरे है। त्यसको इच्छा तँप्रति हुन्छ र तैँले त्यसलाई अधीन गर्नै पर्छ है। त्यो पापलाई चाहिँ अब त्यो खराब विचार हो, त्यो खराब सोच हो, परमेश्वरको उपस्थितिभित्र पस्ने क्रममा चाहिँ त्यो कुरालाई चाहिँ हामीले चाहिँ अधीन गर्नै पर्छ। चाहे रिस होस्, चाहे क्रोध होस्, चाहे लालच होस्, जस्तो सुकै के अरे खराब विचार खराब सोच होस्, त्यो कुरालाई चाहिँ हामीले चाहिँ अधीनतामा गर्नै पर्छ भनेर चाहिँ वचन। हालेलुया। तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ कतिले बुझ्नुभयो, कतिले सिक्नुभयो है। अनि यो वचनबाट परमेश्वरको महिमा भएको होस् है। मैले जति पनि बोल्न सकेँ अनि है अब आज चाहिँ हाम्रो जीवनमा चाहिँ है के अरे जब पनि त्यहाँ अब पत्रुस त्यो सेवकाईमा हिँड्दै गर्दाखेरि 11को 11 चेलाहरू चाहिँ त्यो भागिसकेको थियो है। जब 11को 11 चेलाहरू भागे पनि म परमेश्वर हुँ भनेर चाहिँ परमेश्वरले येशू ख्रीष्टले कहिले पनि घमण्ड गर्नु भएन है। अनि तिनीहरू चाहिँ भागिसकेपछि तिमीहरू कहाँ भाग्छौ, तिमीहरू सँगसँगै म पनि आउँछु भनेर के गर्नुभयो, परमेश्वर पछि पछि जानुभयो। अनि पछि पछि परमेश्वर चाहिँ पछि पछि जाँदै गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ कोही पनि नआओस् भनेर के गरे, ढोकाको के गरे, कुण्डी लगाए। कुण्डी लगाएर पनि परमेश्वरले कुण्डी लगान म भित्रै आउँछु, ढोका फोरेरै भए पनि आउँछु, परमेश्वर चाहिँ भित्रै आउनुभयो है। यसकारण
ए नपिट, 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 तेरो हात त।
कति चलेको हौ, कति चलेको लु, कति चलेको?
यसकारण परमेश्वरलाई चाहिँ हामी चाहिँ जब खोज्दछौँ अनि परमेश्वरलाई चाहिँ हामी भेट्टाउँदछौँ है।
तिमी मोबाइल चलाउनु अर्को चलाउनु ठिकै त हो नि।
परमेश्वरको उपस्थितिमा जब हामी चाहिँ सारा हृदयले खोज्दछौँ है, हामी उहाँलाई भेट्टाउँदछौँ। परमेश्वरको उपस्थितिभित्र छिर्दै गर्दाखेरि चाहिँ तपाईँले शक्तिलाई चाहिँ खोजी गर्नुहोस्, त्यो कुरालाई चाहिँ खोजी गर्नुहोस् है। हाम्रो सारा हृदयले चाहिँ परमेश्वरतर्फ फर्किएको हुनुपर्दछ। जब परमेश्वरको हृदय चाहिँ हामी परमेश्वरतर्फ फर्किँदैन तबसम्म हामीले परमेश्वरको महिमा गर्न।